पूजा
Hey guys, welcome to my another vlogs. I hope सन्चै छ, म अनि फिट एन्ड फाइन। अनि आज चाहिँ हामी यता माइथान मन्दिर आएको छौँ। अनि सिन्धुली गएर आज चाहिँ हामी यो माइथान मन्दिरतिर आएको छौँ, म र मामा। अनि आज चाहिँ हाम्रो सिन्धुलीमा यो विशेष काम भएर हामी सिन्धुलीतिर गएको थियौँ। अनि अहिले चाहिँ हाम्रो यो झुलुङ्गे पुल देख्न सक्नुहुन्छ तपाईँहरूले।
पुल
अहिले अगाडि चाहिँ हाम्रो माइथान मन्दिर छ है। अनि आज चाहिँ पानी परेर हामी एकछिन चाहिँ वहीँ सिन्धुलीमा बस्यौँ। अनि त्यसपछि हामी यता माइथान मन्दिर जस बाटोमा पर्ने भएको कारणले हामी यता छिर्दैछौँ। अनि जस म चाहिँ फर्स्ट टाइम हो है, हाम्रो मामा चाहिँ
म पनि फर्स्ट टाइम हो।
मामा पनि फर्स्ट टाइम हुनुहुन्छ। त्यही भएर अब यस मामा चाहिँ खाना नखाइकन आउनुभएको छ भने म चाहिँ खानासाना खाएर यस आएको छौँ। वहीँ खाजा खाने प्लान थियो हाम्रो चाहिँ, किनकि अब मन्दिर छ नि त नजिकै, त्यही भएर दर्शन गर्ने भएर हामीले चाहिँ खाजा पछि खाने भनेर त्यो प्लान बनाएर चाहिँ अहिले हामी चाहिँ माइथान मन्दिर आएको छौँ। त्यही भएर तपाईँले हेर्न सक्नुहुन्छ माइथान मन्दिर। अनि हो यो भ्यू हेर्न सक्नुहुन्छ है। अनि उहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ। अनि त्यही भएर आज चाहिँ भ्लग जान्छ, किनकि अब मेरो डेली नै जान्छ प्रायः होइन। त्यो पनि आज विशेष जान्छ, किनकि हामी माइथान मन्दिर आउँदैछौँ। त्यहाँ चाहिँ के के छ, कस्तो कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउनेछौँ नै छौँ है। हेर्दै जानु होला अनि माया गरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
कमलामाई मन्दिर माइथान पनि हो, कमलामाई पनि।
ओहो, अनि कमलामाई पनि भन्छ अरे यसलाई चाहिँ है। अनि मामाले भन्नुभयो माइथान कमलामाई दुवै भन्छ अरे। हो, त्यो चाहिँ त्यहाँ उसमा गेटमा पनि लेखाएको छ। अनि त्यही भएर आफ्टर लङ टाइम हामी चाहिँ यो मन्दिरमा चाहिँ प्रवेश गर्ने मौका पायौँ।
कमलामाई
त्यस खुसी लागेको छ आज। तपाईँहरूले आज हेर्नु न, यता पानी परेर बाढी पनि आएको छ क्या। अनि यस पुल चाहिँ मजाले लच्किँदो रहेछ कि, धेरै दिनपछि यस्तो पुलमा चाहिँ पहिला पहिला त हिँड्थ्यो। यो चाहिँ हाम्रो कमलामाई मन्दिर माइथान, तपाईँले देख्न सक्नुहुन्छ यो भित्रको भ्यू। हो, हाम्रो परेवाको घर रहेछ एउटा। अनि घन्टीहरू पनि छ यता। ठ्याक्क 2:55 भएछ, त्यहाँ घडी पनि छ गाइस, त्यहाँ घडी पनि छ 2:55। यो भित्र चाहिँ यस्तो छ। मामा चाहिँ जे होस् दान पेटिकामा दान हाल्दै हुनुहुन्छ। अनि हामी चाहिँ जे होस् वरिपरि घुम्नेछौँ। यहाँ के के छ तपाईँलाई देखाउने छौँ। हजुर आमा, ए छैन छैन, बाहिर मात्र आमा, हामी त्यसो भित्र खिच्दैनौँ, हामी भ्लग बनायो भिडियो चाहिँ भित्रको चाहिँ भिडियो नखिच्नु रे, किनकि मिल्दैन त्यहाँ भित्र खिच्न, त्यही भएर आमाले भन्नुभएको थियो।
ओके,
यता चाहिँ हाम्रो प्रतीक्षालय होला सायद, बहिनी ठाउँ यहाँ छ, पूजासुजा गर्ने ठाउँ। यता जोस यो भित्र चाहिँ हामीले भिडियो गर्न मिल्दैन क्या, त्यहाँनिर चाहिँ गर्न मिल्दैन, त्यही भएर त्यहाँको चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्न। त्यसकारण यहाँ के छ भने एकदमै धार्मिक स्थल भएको कारणले चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ माइथान मन्दिर। यो सिन्धुली जाँदाखेरि बाटोमा पर्न सक्छ, तपाईँहरू पनि छिर्नु होला एकचोटि अवश्य पनि। हामी चाहिँ आइसक्यौँ। अब हाम्रो मामा हुनुहुन्छ वरिपरि हेर्नु भ्यू, ओ my God, यस बाबाले चाहिँ गाइज ल take care, thank you so much. र मामा हुनुहुन्छ, ल बाई बाई। अहिले चाहिँ हामी यो यस मन्दिर घुमेर अहिले बाहिर निस्किसक्यौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अनि हाम्रो बाइक चाहिँ उहाँ पर उहाँ डाँडामा राखिएको छ। अनि हामी चाहिँ अब सिन्धुली हुँदै यता अब हामी दुधौली निस्किनुपर्ने हुन्छ, किनकि हाम्रो घर दुधौली हो, तपाईँलाई थाहा नै छ। त्यही भएर अहिले चाहिँ हामी मामा भान्जा हामी यहाँ माइथान मन्दिरबाट, कमलामाई मन्दिरबाट चाहिँ भन्छन् सुनेको, अब त्यहाँबाट चाहिँ हामी निस्किँदैछौँ।
यो कमलामाई मन्दिर हो, माइथान पनि भन्छन् क्यारे।
अनि हामी चाहिँ अब जानुपर्ने हुन्छ घर। अनि त्यहाँ हाम्रो माथि चाहिँ बाइक छ है, यसको चाहिँ भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ। वा
ठ्याक्कै आउँदाखेरि घुम्नु होला भुटानबाट। यो यता यो पुल छ नि, पुलभित्र यो कुन खोला?
आउँदाखेरि चाहिँ घुमिदिनु होला, किनकि हजुर
कमलामाई खोला हो यो, कमलामाई हो।
खै यो त थाहा भएन कुन कमलामाई खोला हो यो चाहिँ। अनि त्यही भएर पानी पनि छिटाइराख्यो। अहिले चाहिँ हामीलाई आउँदा पनि अलिअलि पानीले छुट्यो
पानीले गोद्नु गोद्यो, गोद्नु गोद्यो,
है मामा, गोद्यो थियो है। यस पानीले चाहिँ हामीले अलिअलि जस गोद्यो होइन। अहिले चाहिँ अब फेरि पनि पर्न खोजिरहेको छ, छिटाइरहेको छ पानी माथिबाट। अब योचोटि चाहिँ एकदम हामी नभिज्ने तरिकाले जान्छौँ कि अहिले चाँडो चाँडै। त्यही भएर हाम्रो उता चाहिँ पर्दैन पानी, फेरि यता मात्रै रहेछ, सिन्धुलीतिर मात्र हो। हाम्रो दुधौलीतिर चाहिँ हामी पानी पर्दैन, किनभने हाम्रो त्यता तराई क्षेत्र भएर हो कि या किन हो त्यो, हो भित्री मधेस भएर त्यता पानी पर्दैन।
अलि भित्रै मधेस भएर
किनकि यता चाहिँ अब रुखपिरुवा हरियो हरियो पहाडी क्षेत्र भएर होला सायद, डाँडा काँडा भएर त्यहाँ पानी पर्छ। यहाँ चाहिँ कतिखेर पानी पर्छ त्यो थाहा हुन्न कि, हामीलाई पनि थाहा हुन्न होइन। अब यो प्रकृतिले बनाइदिएको नियम हो। त्यही भएर अब हामी चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ हामी लाग्छौँ।
Take care guys, bye bye, thank you so much, thanks for watching. किनकि यहाँ भिडियो हेरेर साथ दिनुभयो है। अब हामी चाहिँ यहाँ इन्डिङमा निस्किनेछौँ।
यस्तो केरा पाउँछ यता।
ए यहाँ चाहिँ यस्तो वाला पाउँछ, यति अग्लो छ। यो चाहिँ यता उता पाउँदैन फेरि, यो जाजी केरा फेरि नाम पनि याद छ मलाई त फेरि। अब हामी चाहिँ जानुपर्ने हुन्छ, त्यहाँ छ हाम्रो साधन चाहिँ। ल guys, take care, bye bye. Wonderful view.
आइपुग्यो बाइक।
जाउँ।